ब्राउन सुगर बिना बस्न गाह्रो हुन्थ्यो, सुई हान्नु पर्थ्यो भन्ने एडिक लाउरेको जिग्री साथी बालेन्द्र शाह। त्यही भएर बालेन्द्र शाहले पनि फुकसुक मारी यो गरी त्यो गरी निस्केर हिँडेको।
अहिले प्रधानमन्त्री बालेनमाथि चौतर्फी घेराबन्दी गर्न खोजिँदैछ। घरि प्रधानमन्त्री बोलेन भनेको छ, घरि के आरोप लगाएको छ, प्रधानमन्त्री आफ्नै गतिमा अगाडि बढिरहनु भएको छ। अहिले आएर प्रधानमन्त्री लगाएको पोसाक
3 घण्टा संसदमा बसेर हर्केको अनुहार हेरौँ भन्दा त बालेनले त्यो 2-3 घण्टामा त देशमा आमूल परिवर्तन हुने कानुन ल्याइसक्छ। आफूले ल्याएको नीति तथा कार्यक्रम राष्ट्रपतिले कन्दै कन्दै पढेको सुनेर बस्ने बालेनसँग फुर्सद छैन।
बालेनले राष्ट्रपतिको सम्बोधनमा बिचैमा निस्केर हिँडेर अपमान गरेको भनेर अहिले के चाहिँ न्यु पाएर यस्ता गाली गरौँ भन्ने व्यक्तिहरूलाई यति ठुलो मसला र रोइलो भएको छ के। तर मलाई चाहिँ मजा लागिरहेछ। बालेनले अहिले मान्नै पर्छ भन्ने न आफूले चुनेको राष्ट्रपति हो, न आफ्नो पार्टीले चुनेको राष्ट्रपति हो, न त अहिलेको संसदले चुनेको एउटा घाँडोको रूपमा सौतेनी आमालाई आमा भन्नु परे जस्तो गरेर राख्नु परेको छ। तर यसैमा चाहिँ एउटा
ब्राउन सुगर बिना बस्न गाह्रो हुन्थ्यो, सुई हान्नु पर्थ्यो भन्ने एडिक लाउरेको जिग्री साथी बालेन्द्र शाह। त्यही भएर बालेन्द्र शाहले पनि फुकसुक मारी यो गरी त्यो गरी निस्केर हिँडेको, उसलाई केही थाहा छैन भनेर भन्दै चाहिँ यो मासाला प्रचण्डकी हलिनी स्मृति तिमल सिन्हा है। मासाला चुत्ते नि पहिला तेरो फाटेको दाँत चाहिँ सिलान, बुझ्दिनस्? तेरो बाउले त जनताको खुन पिएको छ त, प्रचण्डले त 17,000 मारेर कतिजनाको सिन्दुर पुसिरहेछ, कतिजनाको काखरी त्याइरहेछ त। पश्चिममा टिचर याद छ तँलाई? खैको निकै घिम्रे यसरी रुखमा कुन अवस्थाले तिमीहरूले मारेका छौ तँलाई याद छ? ताप्लेजुङको विशाल लिम्बू याद छ तँलाई? कसरी खुकुरीले काटेर मारेको छ तिमीहरूलाई याद छ? तिमीहरूले कसरी मान्छे मारिरहेछौ, कसरी धनीमनी लिम्बू छेत्री बाहुनहरूका त घरमा थुपारेको सुन चाँदी हिरामोती कसरी लुटेका छौ माओवादीका नाममा तँलाई याद छ चुत्ते नि? पाँच थरमा भाडा पाएको मोहन श्रेष्ठको गाडीमा एम्बुसमा पारेर आर्मीसँगै ती मोहन श्रेष्ठलाई कसरी तेरो बाउले मारेको छ तँलाई याद छ? त भुक्छेस् अहिले हले नि मासाला चुत्ते नि, भुकेर बस्छ अहिले। तेरो बाउले त खुन पिएको हो नि जनताको, त बोल्छेस् अहिले? 17,000को खुन तेरो बाउले पिएको, त के हेरेर बसिस् त्यति बेला? बुझेकी होस् नि कुकुर्नी। ए सङ्गत जस्तोको गर्यो त्यस्तै हुन्छ। अनि मैले यसो त्यो सोर्स लगाएर सोधेको, तेरा पनि सङ्गतहरू त सबै पैसामा आफ्नो शरीर बेच्नेमा छन् अरे त, पैसो लिएर शरीर बेच्ने छन् अरे। त्यस्तालाई बेस्या भनिन्छ। बेस्याको सङ्गत कि त पनि होस् नि, त केमा पर्छेस् आफै विचार गर ल, बुझिस् नि? तेरा साथीहरू पैसा लिएर शरीर बेच्ने छन् अरे ल, मैले बुझेको, बुझिस् के? अब त केमा पर्छेस् त आफै भन्, सङ्गत गुनाको फल हुन्छ भने त आफै आफै भन् त केमा पर्छेस्। त जस्तो हलिनीलाई खेदिराख्नु पर्दैन के, तैँले के खुत्याउनेवाला छैनस्, त्यही भएर तिमीहरू गाडिएका हौ, बुझिस् नि? कुकुर्नी हलिनी भत्तुइनी मासाला।
अहिले प्रधानमन्त्री बालेनमाथि चौतर्फी घेराबन्दी गर्न खोजिँदैछ। घरि प्रधानमन्त्री बोलेन भनेको छ, घरि के आरोप लगाएको छ, प्रधानमन्त्री आफ्नै गतिमा अगाडि बढिरहनु भएको छ। अहिले आएर प्रधानमन्त्री लगाएको पोसाकदेखि राष्ट्रपतिले नीति तथा कार्यक्रम पेश गरिरहँदा प्रधानमन्त्री संसद भवनबाट वाकआउट गरेको कुरालाई चाहिँ ठुलो इस्यु बनाइरहेका छन्। के न्यु पाउँ कनिका बोक्याम भने जस्तो काङ्ग्रेस एमाले र प्रचण्डको पार्टीहरूले अहिले चाहिँ अरू केही न्यु पाएनन्। अब प्रधानमन्त्रीको काहीँ गल्तीहरू भने केही छैन है, बोलेनन्, यसरी हिँडे, उठेर हिँडे, यस्तोमा चाहिँ विरोध गरिरहेका छन्। ठिकै त गर्नुभयो नि प्रधानमन्त्रीले। काङ्ग्रेसको राष्ट्रपतिलाई त्यहाँ मानिरहनु पर्ने केही छैन नि। काङ्ग्रेसको राष्ट्रपति हुन् नि रामचन्द्र पौडेल त, स्पष्टसँग भन्ने हो भने राष्ट्रपति रामचन्द्र पौडेल नेपाली जनताको राष्ट्रपति चाहिँ मान्न सकिँदैन। उहाँ चाहिँ नेपाली काङ्ग्रेसको राष्ट्रपति मात्रै हो। तपाईँलाई म स्पष्टसँग बुझ्ने भाषामा सरल तरिकाले बताउनेछु। 2079 सालको चुनावमा सबैभन्दा ठुलो पार्टी काङ्ग्रेस बन्यो, त्यस पछाडि एमाले, त्यस पछाडि माओवादी। अब त्यहाँ के भयो भने ठुलो पार्टी काङ्ग्रेसले सरकार बनाउँछ भनेर ओली बाटो भएर हतार हतार प्रचण्डसँग साँठगाँठ गरेर साना सबै दलहरू कता कचाकुचुक मिलाएर सरकार बनाएर सभामुख एमाले पड्काइहाल्यो। त्यस पछाडि ओलीको दाउ के थियो भने राष्ट्रपति पनि सुवास नेवाङलाई जसरी हुन्छ बनाउने दाउ थियो। त्यस पछाडि चाहिँ सधैँको लागि हलो अड्काउन खोजिरहेका थिए। त्यो कुरा प्रचण्ड र देउवाले बुझे अनि प्रचण्ड र देउवाले फेरि सहकार्य गरेर चाहिँ उनीहरूले भागभन्डा गरे। भागभन्डामा चाहिँ राष्ट्रपति चाहिँ काङ्ग्रेसलाई दिने अनि राष्ट्रिय सभाको अध्यक्ष चाहिँ माओवादीलाई दिने, त्यो पनि प्रचण्डका दाईलाई नै दिने भनेर चाहिँ त्यहाँ सहमति गरियो। यसरी राजनीति भागभन्डाका आधारमा काङ्ग्रेसले बनाएको राष्ट्रपतिलाई नेपाली जनताले राष्ट्रपति स्वीकार्नुपर्छ भन्ने छैन। अहिलेको सरकार भनेको दुई तिहाई जनताको म्यान्डेट लिएर आएको राष्ट्रपति बनाउनु पर्छ भने यही राष्ट्रिय स्वतन्त्र पार्टीले राष्ट्रपति चुन्न पाउनुपर्छ। यदि देशैभरिका सबै जनताको राष्ट्रपति हुनलाई त देशैभरिबाट प्रत्यक्ष राष्ट्रपतिको चुनावमा भाग लिएर चाहिँ जित्नु पर्यो नि, होइन भने अहिले राष्ट्रिय स्वतन्त्र पार्टीले दुई तिहाई बहुमत ल्याएको छ, राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ राष्ट्रपति चुन्न पाउनु पर्यो अनि उहाँलाई चाहिँ नेपाली जनताले मान्नुपर्छ, किनभने उहाँहरूसँग दुई तिहाई बहुमत छ। अब बहुमत पनि थिएन काङ्ग्रेसको, केही पनि थिएन नि काङ्ग्रेसको त। अनि भागभन्डाको आधारमा मासुको बिलो लाए जस्तो तैँले यति लैजा, तैँले पुच्छर लैजा, तँलाई गर्दन, तँलाई के, तँलाई के दिन्छु भनेर चाहिँ भाग लाए जस्तो चाहिँ त्यो काङ्ग्रेसको राष्ट्रपति मात्रै मान्न सकिन्छ। त्यही भएर जस्तो लाग्छ प्रधानमन्त्री बालेनले चाहिँ वाकआउट गर्नुभएको। जनताको दुई तिहाई बहुमतबाट बनेको सरकारले अध्यादेश ल्याउँदा ठाडै राष्ट्रपतिले अस्वीकार गर्छन् भने नेपाली जनताले त्यस्ता राष्ट्रपतिलाई चाहिँ हाम्रा राष्ट्रपति भन्न पनि सकिँदैन। हाम्रो सरकार भन्छौँ अहिले बालेन सरकारलाई, किनभने दुई तिहाई बहुमत चाहिँ जनताले दिएर जिताएको हो भने हाम्रा राष्ट्रपति चाहिँ भन्न सक्दैनौँ। काङ्ग्रेसका राष्ट्रपतिलाई प्रधानमन्त्री बालेनले चाहिँ अस्वीकार गरेको भने चाहिँ स्पष्टसँग हामीले त्यही बुझेका छौँ। अरूले कसरी बुझ्नुहुन्छ, मैले बुझेको चाहिँ त्यही छ। जय राष्ट्रवाद, जय बालेन सर।
2-3 घण्टा संसदमा बसेर हर्केको अनुहार हेरौँ भन्दा त बालेनले त्यो 2-3 घण्टामा त देशमा आमूल परिवर्तन हुने कानुन ल्याइसक्छ। आफूले ल्याएको नीति तथा कार्यक्रम राष्ट्रपतिले कन्दै कन्दै पढेको सुनेर बस्ने बालेनसँग फुर्सद छैन। देशलाई 35 वर्षदेखि पुरै खाडल तन्त्रमा राखेकाहरूलाई अब इज्जत चाहेर बालेनले संसदमा बसेर संसदको उनीहरूले बोलेको सुनेर इज्जत उसलाई बालेनलाई दिनु पर्यो अरे। बालेनले उनीहरूलाई 35 वर्षसम्म चाहिँ उनीहरूले देशलाई केही नगर्ने, अनि अहिले चाहिँ बालेनसँग इज्जत चाहेर बालेनले लागेको लुगा पनि भएन अरे, जुत्तामा स्पोर्ट्स जुत्ता लाएर आयो अरे बालेनले, अब टोपी पनि लाएन अरे, चस्मा पनि लाएन अरे, कालो लुगा मात्रै लाएर हिँड्यो अरे भन्छ। अब पहिला राम्रो सुट बुट के अरे दौरा सुरुवाल टोपी लगाएकाहरूले चाहिँ देशमा चाहिँ पुरै भ्रष्टाचार गरेर अनि पुरै देशलाई चाहिँ नराम्रो बनाएर आफू मात्रै राम्रो बनेकाहरू चाहिँ थिए। बालेनले चाहिँ अब क्याजुअल लुगा लाएर चाहिँ अब देशको इज्जत फाल्यो अरे, तर देश चाहिँ विकास गरिरहेछ भन्ने कुरामा चाहिँ कुन चाहिँमा चाहिँ विश्वास गरौँ, म चाहिँ छक्क परिरहेको छु है। तपाईँहरूको चाहिँ के छ यसमा राय?
बालेनले राष्ट्रपतिको सम्बोधनमा बिचैमा निस्केर हिँडेर अपमान गरेको भनेर अहिले के चाहिँ न्यु पाएर यस्ता गाली गरौँ भन्ने व्यक्तिहरूलाई यति ठुलो मसला र रोइलो भएको छ कि, तर मलाई चाहिँ मजा लागिरहेछ। बालेनले अहिले मान्नै पर्छ भन्ने न आफूले चुनेको राष्ट्रपति हो, न आफ्नो पार्टीले चुनेको राष्ट्रपति हो, न त अहिलेको संसदले चुनेको एउटा घाँडोको रूपमा सौतेनी आमालाई आमा भन्नु परे जस्तो गरेर राख्नु परेको छ। तर यसैमा चाहिँ एउटा राष्ट्रपालले के गर्नु पर्थ्यो भन्दा ए घाँडो भइरहन्छन् यस्ता व्यक्तिहरू जब आफूले ल्याएको होइन, अनि विभिन्न बीचमा विवाद गरिराख्ने, हिजो अध्यादेश पास गर्दा ओर्दा पनि अल्झाइदिइराख्ने, अनि संविधान चाहिँ त्यो कुप्रा बाउकै चलाउँछौँ भन्ने, अनि दैलोमा टाउको ठोक्यो भनेर चिच्याइरहने रासोपाको पनि गतिविधि एउटा नसुहाउने छ होइन। तर बालेन जस्तो अब अहिले सबै काम हेर्दाखेरि एक प्रकारले राम्रै गरेको छ नि, अनि घन्टामा म कतिवटा काम हाँक्छु भन्ने तरिकाले हिँडेको एउटा जागरुक व्यक्तिलाई त्यो रामचन्द्र पौडेल जस्तो व्यक्ति न एक्टिभनेस छ, न क्षमता छ, न केही छ, न जाँगर छ, न्याङ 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 गरेर एक डेढ घन्टा चाहिँ बोलेको त्यो नीति कार्यक्रम थाहा छँदैछ, त्यतिन्जेल चाहिँ बोलेको सुनेर त मान्छे निदाउँछ नै होइन, एक्टिभ मान्छे निदाउँछ, अनि उता गएर कति थोक्न गर्ने भन्ने पनि हुन्छ होला, पर्खिन छटपट्टि भएकै होला जस्तो लाग्छ क्या मलाई। तर अब बालेनले अहिले गरेका अरू हरेक काम राम्रै थिए, मिठै लागेको थियो, देशको हितमै गर्दै हुनुहुन्थ्यो, त्यसलाई अलिअलि स्वागत पनि गर्ने गरेको थियो। तर जुन सपना प्रधान मल्ललाई चाहिँ एउटा चौथो तहको व्यक्ति ल्याएर फाल्ने काम गरियो, ती तीनजना न्यायाधीश सर्वोच्च उसमा पुगिसकेका, यो विषयले चाहिँ सधैँ हान्छ हेर्नु होला, किनभने न्यायाधीशहरूको चाहिँ अपमान हो। किन राष्ट्रपतिको पोस्ट भनेको त हिजो अर्कै पार्टीले चुनेको एक दुई दिन आउने पोस्ट हो, फाल्दा फालिने पोस्ट हो, त्यहाँ न क्षमता चाहिँदो रहेछ। नेपाली काङ्ग्रेसले सबैभन्दा काम नलाग्ने, केहीमा पनि युज भएन भनेर डस्टबिनमा राखे जस्तो गरेको पात्र हो होइन, रोगी बिरामी वृद्ध यस्तो यस्तो गरेर राखेका पात्र हुन्, त्यत्रो आपत्ति भएन भने फाल्दै अर्को ल्याउँदाखेरि हुने पात्र हो। र यही रन्कोमा चाहिँ बालेनले यसै भएन उसै भएन भनेर च्याट्टै राष्ट्रपति प्रणाली फालिदिएर राजालाई त्यो पोस्टमा राखेर सधैँ एउटा अभिभावक भएर चलेदेखि राजाको कति साथ मिल्ने थियो होला बालेनलाई जस्तो लाग्छ। तथापि बालेनले गर्दै गरेका कामहरू राम्रा भए तापनि अब तिनै पुराना दलहरू या के के का कारणले हो, अनि एउटा हर्क साम्पाङको विरोध साह्रै काम नलाग्ने विरोध देखियो, विरोधकै लागि मात्रै विरोध क्या, भोटका लागि। नबुझ्ने जनतालाई यसो भनेर उचाल्दा आउँछ कि भोट, त्यसो भनेर उचाल्दा आउँछ कि भोट भन्ने मात्रै भयो। राम्रालाई राम्रो, राम्रालाई राम्रो, नराम्रो गरेकालाई नराम्रो भन्न सिकाउन जोसुकैले, अनि पो त्यसको पनि स्तर बढ्छ, अनि भोट बढ्छ होइन। त्यो कारणले अगाडि बढ्न चाहिँ केहीमा पनि नदिने रहेछन्, जेमै विरोध जेमै प्याच्च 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 गरेर रिट थुपारिदिएको छ, के गरेको छ। तर यता बालेनले काम गर्दाखेरि पनि अलिकति चाहिँ सोचेर गर्नु पर्थ्यो। सपना प्रधान मल्ललाई चिड्याएको चाहिँ कराइ नै रहन्छ पाप, यो चाहिँ भनेको छ। बरु सम्भव भएसम्म अब रिट सिट जेको माध्यमबाट पनि फर्काउनु, किन चौथो दर्जा भएको व्यक्तिले फेरि पालो पाउँछ। त्यो ठाउँमा पुगिसकेकी एउटी नारीलाई गलत्याउनु आमालाई लात्ती हाने बराबर, श्रीमतीलाई दिदीबहिनीलाई लात्ती हाने बराबर हो। आमाका कोखबाट जन्मिया थिएँ म पनि भनेर सोच्नुहोस्। तर बालेनले भन्दा यसमा रविले चाहिँ हिजो दिएको अभिव्यक्तिले चाहिँ एकदमै तुच्छ बच्चालाई गाली गरे जस्तो तथ्यनामै गाली गरेको देखियो। एउटा त्यत्रो ठुलो पोस्टमा पुगेको, हामीले 33% दिएका छौँ, तिमी मात्रै महिला होइन होइन। रविले 33% पार्टीमा राखेका चिटिक्क परेका सुन्दरी छानी छानी राखेका रूपवती भन्दा कुरूप भए पनि बालेनले राखेका रविले राखेका 33% महिलाको क्षमता भन्दा पावर बुद्धि विवेक भन्दा बढी क्षमता एक्लो सपना प्रधान मल्लमा 80% बढी थियो। यो अपमान हो, यसमा मान्नु पर्थ्यो। र यो अर्को यो नाकाका लगायतका जे जे कामहरू छन् यसमा पछि पछि हारिहाल्ने तरिकाले काम नगर्नुहोस् बालेनजी। नाकाबन्दी गर्नु ठिक छ 100 रुपियाँको माल भन्ने विषयमा, अरू सबै काम राम्रो गर्दै हुन्छ। तर त्यो नाकामा 100 रुपियाँको भन्ने मालमा फेरि पनि हामी विषय उठाउँला, तपाईँका कामहरूलाई हामीले चाहिने राम्रा कामलाई साथै दिएको छ। के गर्नु भने माथि कञ्चनजङ्घाको हिमालको टुप्पामा बस्नेले 100 गुणा बढी मूल्य हाल्नुपर्ने, सिमानामा हुनेले पिच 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 पारीको सामान मात्रै ल्याएर छाकै पछि टार्नुपर्ने भन्ने चाहिँ त्यो चाहिँ हुँदैन। समानताको वितरण हुनुपर्छ राज्यमा, कडाइ गर्न ठिक छ, योग्य छ।
यति हो। अब तपाईँलाई कसैले केहीमा पनि चल्न दिँदैनन्, त्यो थाहा पाइसक्नु भएको छ। राष्ट्रपति फ्याँकेर राजतन्त्र स्थापना गरिदिनुहोस्, इतिहास पनि बन्छ, अभिभावक पनि बन्छ, त्यसपछि तपाईँको काम सधैँ राम्रो हुन्छ। तर राजा ल्याउन हिचकिचाउनुहुन्छ भने तपाईँ कहीँबाट परिचालित हो कि भन्ने कुरा मान्छेले शङ्का गरिरहन्छ। किन भन्दा यो मुलुकको प्रेम गर्ने मान्छेले राजतन्त्रको विरोध गर्दै गर्दैन। यो तपाईँको परीक्षा गर्न बाँकी छ। र हिजोको कदममा रामचन्द्र पौडेल जस्ता व्यक्तिको चाहिँ भाषण सुनेर 1-1.5 घन्टा जाँगरिलो व्यक्ति बस्न सक्दैन। आफूले चुनेको होइन, आफूले पार्टीको पनि होइन, यो संसदको पनि होइन। यसमा चाहिँ यत्रो ठुलो आपत्ति म जनाउँदिनँ, आत्मैदेखि मान्दैन। म जस्ता व्यक्तिको त मान्दैन नै, बालेनको मानेन, त्यसमा स्याल उठ्छ। यसै गरेर लानुपर्छ। हिजोका व्यक्ति हुन् क्या पत्रुहरू। तर संवैधानिक रूपमा यही मान्छौँ भनेर फेरि यो गर्न भएन। संविधानले बदल्नु पर्यो। बदल्दा अर्को राष्ट्रपति भनेर नल्याइयोस्, अभिभावक बन्न सक्दैन, राजा ल्याइयोस्, त्यसमा तपाईँहरूलाई सलाम छ। त्यसपछि जे गर्नुपर्छ नि अनि हामी हरेक पोइन्टमा सहयोग गर्छौँ, साथ दिन्छौँ, समर्थन गर्छौँ। चाहिने कुरा मन्त्रीले गर्दा, प्रधानमन्त्रीले गर्दा समर्थन गर्ने भनेको राजाभन्दा बाहेक हुँदैन। पार्टी प्रणालीमा यही हो त। रामचन्द्रको पार्टी नै होइन। बालेनले गरेका काममा किन समर्थन गर्ने, राजपालले गरेका काममा किन समर्थन गर्ने? घाँडो अल्झाइदिए त आनन्द हुन्छ। पार्टीले चलाउने व्यक्ति हो, सबै 3 करोड जनताको साझा भएको त नेपाली काङ्ग्रेसको हो नि त रामचन्द्र त। अनि एकअर्का मानामान किन गर्नु पर्यो? तर बालेन खबरदार, तपाईँले आँट्नुभयो भने तपाईँमा शक्ति भएको देखिया थियो। सुकुम्बासीको बस्ती काठमाडौँको हिजो मेयर भएका बेलामा प्रतिशोध साध्नेको मात्रै लडाउन पाइएन। रवि बालेन लगायत निर्वाचन क्षेत्रकादेखि लिएर मेची महाकालीका यो मौकामा तपाईँले अगाडि बढ्नुपर्छ, हाम्रो साथ छ। र जनताको राज्य कोष खर्च गरेर त्यो आँखा हात खुट्टा भएका सुकुम्बासीलाई दिन पाइँदैन। त्यो गर्नुभयो भने तपाईँहरूमा स्वार्थ छ। बालेनको चाहिँ आत्मा मैले निस्वार्थै अहिलेसम्म देखाएको छ। र नाका खुल्ला ओपनली त्यसरी गर्नु पाइँदैन। सबै मेची महाकाली हिमाल पहाड तराईका जनताले समान मूल्यमा सामान उपभोग गर्न पाउनुपर्छ। त्यसमा चाहिँ खबरदारी छ तपाईँलाई। नझुक्नुहोस्, झुकाउँदा नझुक्नुहोस् अनि केहीमा नचुक्नुहोस्। त सपना प्रधानलाई फर्काएर स्थान दिने काम तपाईँहरूले गर्नुभयो भने तपाईँहरूले चुनेका व्यक्तिको पालो पनि आउँछ। उनी व्यक्तिहरू सबैलाई खुसी पारेपछि पो तपाईँहरूलाई अदालतले खुसी पार्छ, होइन र? जे गर्यो त्यसैमा असफल पारेपछि तपाईँहरूको काम सफल हुन्छ र? हामी शुभचिन्तक हौँ, विरोधी होइनौँ।
बालेन शाह किन बोल्दैनन् त? धेरैलाई लागिरहेको छ यो प्रश्न, यता क्रिटिसिजम उता क्रिटिसिजम, चारतिर क्रिटिसिजम मैले देखिरहेको छु होइन। विभिन्न अभियन्ताहरूले पनि तपाईँको अहिले त तपाईँको किन बोलेनन् भनेर तपाईँको अब त ब्यानरै लिएर तपाईँको सडकमा आउन पनि थालेका छन् भनेपछि कुरा सकियो होइन। बालेन शाह किन बोल्दैनन् त? के लाग्छ हजुरहरूलाई, किन बोलिरहेका छैन? यो भिडियोलाई जतिले सक्नुहुन्छ सेयर गरिदिनु होला, सबैतिर पुर्याइदिनु होला। बालेन शाह किन बोल्दैनन् भने बालेन शाह गफमा विश्वास गर्दैनन् यी नेता। बालेन शाह रिजल्टमा काममा विश्वास गर्छन्। तपाईँहरूले मन्त्री परिषदले गरेका बैठक निर्णयहरू हेर्नुहोस्, तपाईँहरूले मजाले हेर्दा हुन्छ। महावीर पुन सरले कुनै समयमा विज्ञान तथा नवप्रवर्धन तपाईँको मन्त्रालय चाहियो भनेर भन्नुहुन्थ्यो। त्यो आज बन्यो होइन, नयाँ बन्यो होइन, आजको मन्त्री परिषदको बैठकले गर्यो होइन, के गरेको छैन? रिजल्ट होइन, यो रिजल्ट हो कि होइन? हाम्रो डोपामिनले के काम गरिरहेको छ? 30-35 वर्षदेखि ती पुराना पार्टीहरूले हामीलाई गफ लाए, हामी त्यसमै त्यो डोपामिनले हाम्रो त्यही काम गरिरहेको छ ताकि बालेन शाह किन बोल्दैन, किन बोल्दैन? बाबा 6 महिना काम गर्न देऊ न, 100 दिन काम गर्न देऊ, हेरौँ। यिनले 100वटा बुँदाहरू अगाडि राखिदिएका छन् जनतालाई। अब त्यो 100वटा पुरा भएन भने तपाईँ हामी उफ्रिन्छौँ कि उफ्रिँदैनौँ? उफ्रिन्छौँ कि उफ्रिँदैनौँ? तपाईँ हामी कहाँ कहाँ काम भए, कतिवटा काम भयो भनेर अभियन्ताले सुरु गर्छ नि गर्दैन? तपाईँहरू त निस्किनुहुन्छ होला बाटोमै सडकमा होइन, निस्किनुहुन्छ नि, के पनि हुन सकेन भनेर होइन। बालेन शाह त्यसमा काम गरिरहेको देख्छु। तर तपाईँहरू अभियन्ता बनाउँदाहरूले घरि सुकुम्बासी उठाइदिनुहुन्छ, घरि तपाईँको अदालतमै तपाईँको मुद्दा हालिदिनुहुन्छ, घरि तपाईँको यता विद्यार्थी युनियनको उता कता हो सार्कको होइन सङ्गठनहरूलाई नै उचालिदिनुहुन्छ होइन, विदेशी नियोगहरूलाई नै उचाल्ने होला तपाईँहरूले त कता कता हो होइन, त्यही गर्नुहुन्छ तपाईँहरू होइन। मुद्दा मामलाको त कुरै नगरौँ होइन, जहीँ पनि छिर्के होइन। 6 महिना काम गर्न दिने कि नदिने? तपाईँहरूले बुझेको गणतन्त्र त्यही हो, तपाईँले बुझेको लोकतन्त्र त्यही नै हो। बालेन शाहले प्यार प्यार बोल्दैमा, बालेन शाहले तपाईँको त्यो प्रतिनिधि सभामा बसेर निदाउँदैमा तपाईँको लोकतन्त्र संरक्षण हुने हो, सङ्ग्रह पुरै जोगिने हो? तपाईँले बुझेको लोकतन्त्र त्यही हो, तपाईँहरूले बुझेको गणतन्त्र त्यही हो कि तपाईँको बालेन शाह प्यार प्यार बोल्दैमा हिटलर बन्ने र नबन्ने भन्ने कुरा हुन्छ? हुन्छ। यही हो लजिक, तपाईँहरूको लजिक यही नै हो। मैले बुझ्न सकिरहेको छुइनँ। तर बालेन शाहले 100वटा बुँदामा काम गरिरहेको देख्छु म। बालेन is exceptional leader. मेरो विचारमा मैले देखिरहेको उहाँले काम गरेको स्टाइल, त्यो प्याटर्न हेर्छु म, कामको प्याटर्न। मैले जहिले पनि कामको प्याटर्नलाई हेरेर मैले सपोर्ट गर्ने हो। हर्क साम्पाङको आजको हरकत मैले देखिरहेको थिएँ, के भन्नु त्यो कुरालाई छोडिदिउँ। जम्मा 7वटा मान्छे बोकेर बुरुक बुरुक उफ्रिनुहुन्छ, केमा उफ्रिनुहुन्छ थाहा छैन। सुकुम्बासीलाई पनि त्यतिकै उचालिदिनुहुन्छ, किन हो थाहा छैन त्यो होइन। उहाँको राजनीति स्टाइल के हो मलाई थाहा छैन होइन। अब उहाँका अन्य तपाईँको के सदस्यहरूका, तपाईँको उपाध्यक्षहरूको तपाईँको काण्ड त छरपष्टै छ सामाजिक सञ्जालमा, त्यो त देखाइराख्नु पर्दैन। उहाँ जति उफ्रे पनि उहाँका अरू जति वरिपरि छन् सबै काम नलाग्ने छन् भन्ने कुरा लगभग देखिसकिएको छ त्यो कुरा, होइन? जति उफ्रे पनि त्यो कहीँ पुग्ने होइन, अन्तिममा थेचिने नै हो, त्यो कुरा प्रष्ट छ, होइन? त्यही भएर तपाईँ यदि साँच्चीकै गणतन्त्रमा, साँच्चीकै तपाईँको लोकतन्त्रमा विश्वास गर्नुहुन्छ भने 2/3 दिएको छ यार यो जनताले यो सरकारलाई, होइन? काम गर्न त दिनु पर्यो, 6 महिना रिजल्ट हेर्नु पर्यो, कम्तीमा 100 दिन त तपाईँहरूले दिन सक्नुहुन्न भने के आधारमा तपाईँ on what based you talking about constitution, लोकतन्त्र, गणतन्त्र, होइन? के बेसमा चाहिँ तपाईँहरू त कुरा गर्नुहुन्छ मलाई थाहा छैन। तपाईँले बुझेको लोकतन्त्र त्यही नै हो, प्यार प्यार गर्नुपर्ने, प्रचण्डको जस्तै बोल्नुपर्ने, केपी ओलीको जस्तै गफ लाउनु पर्ने अनि लोकतन्त्र जोगिने हो कि के हो? मैले बुझिरहेको छैन, होइन? त्यही भएर काम गर्न दिउँ कम्तीमा 6 महिना 1 वर्ष, रिजल्ट हेरौँ, त्यस पछाडि कस्तो खालको नेरेटिभ बनाउने हो बनाउनु होला, तपाईँहरूले खेती गर्नु होला, तपाईँहरूको त खेती नै हो त्यो भनेको त, होइन? त्यो भएर यो बालेन बोलेनन्, बालेनले के खाए, बालेनले के लाए भनेर हिँड्नुको अर्थ केही छ जस्तो मलाई लाग्दैन। त्यही भएर बालेनले के गर्दैछन्, उनको कामको प्याटर्न के हो, कसरी त्यसलाई रिकग्नाइज गर्ने, त्यसलाई कसरी इन्स्टिट्युसनलाइज गर्ने भन्ने कुरामा तपाईँ फोकस हुनुभयो भने देशले जित्ने हो। बालेन किन बोलेनन्, बालेनले कुन लुगा लगाउँछन्, बालेन कतिखेर निस्के भन्ने कुरामा तपाईँको एनर्जी त्यतातिर लस्ट गर्नुहुन्छ भने तपाईँको कुरा हो त्यो भनेको, होइन? त्यही भएर कामको प्याटर्नलाई हेरौँ, रिजल्टको प्याटर्नलाई हेरौँ, त्यस अनुसारले तपाईँ हामीले कसलाई सपोर्ट गर्ने हो गर्दा हुन्छ है त। मेरो चाहिँ यही हो भनाइ। भिडियोलाई सबैले सेयर गरिदिनु होला, रिपोस्ट गरिदिनु होला, सबैतिर पुर्याइदिनु होला र पहिलोचोटि हेर्दै हुनुहुन्छ भने मलाई मेरो फेसबुक र इन्स्टाग्राममा फलो पनि गर्नु होला। Thank you so much, thank you all.
संसदमा बालेन्द्र शाहको वाकआउट। यो बालेन्द्र शाहको वाकआउट होइन, राष्ट्रपतिको नकआउट हो। संसदीय भाषामा वाकआउट भन्नाले कसैले संसदमा सम्बोधन गरिरहँदा मौन रूपमा विरोध जनाएर बाहिर निस्कनुलाई वाकआउट भनिन्छ। सामान्यतया यो हेड अफ the स्टेटले, राजाले रानीका प्रतिनिधिहरू जस्तो कि क्यानाडा, अस्ट्रेलिया लगायतमा हुने गर्छ। यो धेरै मिडियाले नबुझेर यसलाई भनिदिए अमर्यादित व्यवहार भनेर। यो अमर्यादित र असभ्य होइन, यो अभ्यास हो संसदीय इतिहासको, संसदीय परम्पराको। राष्ट्रपतिको अनुहार अब बालेन शाहले संसदमा यसरी संयुक्त सदनलाई सम्बोधन गर्दै गरेको हेर्नुहुन्न। प्रतिपक्षीको वाकआउट थियो भने हेर्नुहुन्न भन्न हुन्न थियो, फेरि पनि विरोध उनीहरू जनाउन आउँथे। तर सत्ता पक्षकै प्रधानमन्त्रीकै यो वाकआउट भएको हुनाले अब उहाँले हेर्नुहुन्न। राष्ट्रपतिलाई फेरि संसद आउन नसक्ने बनाउनुपर्छ कानुनी हिसाबले। उहाँले अनैतिक रूपमा, गैर कानुनी रूपमा राज्यकोषबाट गलत ढङ्गले पैसा लिएर निजी स्वास्थ्य उपचार गराउनु भएको छ। सामान्यतया मोसन अफ thanks भनिन्छ इङ्ग्लिसमा। राष्ट्राध्यक्षले आफ्नो सम्बोधन पश्चात उहाँलाई धन्यवाद दिने बेलामा यसरी बाहिर निस्कने चलन अधिकांश मुलुकहरूमा हो। तथापि बिचैमा पनि निस्कन सकिन्छ। यो त्यहाँ सत्तापक्षकै तर्फबाट प्रधानमन्त्रीले यसरी बाहिर निस्किसकेपछि राष्ट्रपति व्यक्तिगत रूपमा चाहिँ गलत हुनुहुन्छ भन्ने सन्देश हो। चाणक्यले नन्दवंशलाई सल्लाह दिँदा उहाँको अपमान भएपछि उहाँले सभा छोडेर निस्केर अब यो वंशको अन्त्य नगरिकन म आउने छैन भनेर निस्कनु भएको थियो। त्यो पनि वाकआउटै थियो। धेरै यस्तो हुने गर्छ। यो अहिलेको प्रधानमन्त्रीको वाकआउट भनेको राष्ट्रपति अयोग्य हुनुहुन्छ भन्ने हो, राष्ट्रपतिले राजीनामा दिनुपर्छ भन्ने हो, किनकि यो सत्ता पक्षबाट भएको, प्रधानमन्त्रीबाट भएको वाकआउट हो। सन् 2018मा, सन् 2024मा युगान्डामा, जिम्बावेमा यस्तो भएको छ। क्यानाडाको संसदमा रानीका प्रतिनिधि गभर्नर जनरलले सम्बोधन गर्ने चलन छ, त्यसमा पनि यस्तो हुने गर्छ। यो अभ्यास हो। तर नेपालका मिडियाहरूले, अति जान्ने सुन्नेहरूले यसलाई अमर्यादित र असभ्य भने यो अभ्यासकै एउटा पाटो हो कि राष्ट्रपतिप्रति प्रधानमन्त्रीको असहमति छ र राष्ट्रपतिलाई उहाँले विरोध जनाउनु भएको छ। अब राष्ट्रपतिलाई प्रधानमन्त्री बालेन शाहले संसदमा मुख हेर्नुहुन्न। यसको जम्मा सङ्केत यो हो र यसरी बुझ्नु।
देशमा राम्रो सरकार, देशमा राम्रा राम्रा सांसदहरू, देशमा राम्रा राम्रा मन्त्रीहरू भइसकिसके पछाडि हजुरहरूले के सोच्नुहोस् भने हो, उहाँहरू पनि मान्छे हो, सबैको कमी कमजोरी हुन्छ। हजुरहरूले आफ्नो विगत नहेरेर मात्रै हो, मजाले ठुलो ऐनामा हेरेर विगत नसम्झेर मात्रै हो आफ्नो त्रुटि नदेख्नु भएको। मान्छेको हामी नेपालीको चाहिँ कस्तो खालको बानी छ भने अरूको जिउमा चाहिँ सानो उपियाँ फड्क्यो भने पनि हामीले देखिहाल्ने, अनि आफ्नो चाहिँ भैँसी हिँड्यो भने नथाहा पाउने खालको नेपालीको यो सोच छ। त्यस कारणले गर्दाखेरि सरकार सबै कुरामा राम्रो नहोला, सबै मान्छेमा कमी कमजोरी हुन्छ, विगत हजुरहरूको पनि हुन्छ, हाम्रो पनि हुन्छ, तितो मिठो विगत सबैको हुन्छ। यहाँ कोही पनि दुधले नुहाएर एकदमै म चाहिँ स्वच्छ छविको छु भनेर नभने हुन्छ, जानेर अन्जानमा जानेर नजानेर हरेक मान्छेहरूका गल्ती कमी कमजोरी हुन्छन्। सरकारले अहिले गरिरहेको काम जसरी अहिलेको सरकारले नयाँ सरकारले जसरी काम गरिरहनु भएको छ, उहाँहरू नयाँ आलु काँचो हुनुहुन्छ, केही कुराहरू कमी कमजोरी हुन्छ, नहुने होइन, किनभने उहाँ पनि हाड छालाले बनेको मान्छे नै हो, मान्छे हो, कमी कमजोरी हुन्छ, नहुने कुरा हुँदैन। गलत गरेको खण्डमा खबरदारी गर्न मजाले पाउनुहुन्छ, त्यस कारण त उहाँहरू सच्चिनुहुन्छ। उहाँ हजुरहरूले खबरदारी गर्नुभयो भने भोलिको दिनमा उहाँहरू फेरि नराम्रो लाइक त्यस्ता गल्तीहरू फेरि दोहोऱ्याउनुहुन्न, उहाँहरूको कमी कमजोरी अझै सुध्रेर जान्छन्, ठिक छ। तर एउटा सरकारले गर्ने भनेको एउटा राम्रो देशको एउटा राम्रो व्यक्तिले एउटा सरकारमा बसेर गर्ने भनेको देशका लागि राम्रो नीति निर्माण गर्ने हो, एउटा राम्रो सिस्टम ल्याउने हो, राम्रो सिस्टमले चल्ने व्यवस्था गर्ने हो, होइन? ऐन कानुन अन्य देशको जस्तै दह्रो नियम कानुन हुने हो, फितलो भएर यहाँनिर हरेक मान्छेले न्याय पाएका छैनन्। यहाँ सडक र सदनको मान्छेलाई जहिले पनि भिन्नता हुन्छ, नियम कानुन एउटै भएको छैन, अहिले पनि भएको छैन। त्यस कारणले गर्दाखेरि खबरदारी गर्न पाउनुहुन्छ, नपाउने होइन। तर कुन तरिकाले हामी जनताले खबरदारी गर्नु र हजुरहरू एउटा सांसदले खबरदारी गर्नुमा धेरै तपाईँहरूको पोइन्ट पोइन्ट बोलेका कुराहरू हरेक जनताहरूले पक्रिन्छन्, कहाँ कमी कमजोरी छ भनेर। पहिला हरेक मान्छेहरू मिडियाको कुरा जति जति जसरी पनि समाचारहरू सुन्थे भने अहिले हरेक मान्छेहरू जर्नलिस्ट भएका छन्, हरेक मान्छेहरूले चाहिँ क्याप्चर गर्न सक्छन् के सही के गलत भनेर हरेक मान्छेले भिडियो सार्वजनिक गरिदिन सक्छन्, होइन? सबै जनताहरू चाहिँ सचेत भएका छन् है, थोरै तिना जतिसुकै पढे पनि सही गलत मजाले छुटाउन सक्ने गरी पढेका जनताहरू छन्। र अहिलेको सरकार चाहिँ यो नसोच्नुहोस् कसैको भाँडामा चामल हालिदिन आएको, कुनै पनि व्यक्ति व्यक्तिको चित्त बुझाउन आएको सरकार होइन, सिर्फ देशको विकास गर्न, देश केही न केही माथिल्लो स्तरमा लानको लागि आउनुभएको सरकार हो। काम गर्दै हुनुहुन्छ, उहाँहरूबाट कमी कमजोरी हुन सक्छ, तपाईँहरूले त्रुटिमा खबरदारी गर्न पाउनुहुन्छ, तर राम्रो कामलाई पनि जे कुरालाई पनि विरोध गर्नुपर्छ भन्ने छैन है। हजुरहरूले अहिलेसम्म तपाईँहरूले गएका वर्ष जति पनि गए, असारमा यसरी के अरे चैतमा एसएलसी दिएका, चैतमा एसएलसी दिएका विद्यार्थीहरूले अहिलेसम्म वैशाखमा रिजल्ट सुनेका थिए? हामीले असारभन्दा अगाडि कहिले पनि रिजल्ट सुनेका थिएनौँ। यसै गरी फास्ट ट्र्याकमा काम गर्ने सरकार चाहिएको हामीलाई, जनताको पक्षमा काम गर्ने मन्त्रीहरू चाहिएका हुन् हामीलाई। हामीले गाडीको लाइसेन्स, मोटरसाइकलको, स्कुटरको लाइसेन्स निकाल्दाखेरि कति वर्ष कुर्न पर्यो? मेरो 3-4 वर्ष भइसक्यो, अहिलेसम्म मैले हातमा लाइसेन्स पाएको छुइनँ, एउटा पेपर बोकेर हिँडिरहेको छु। भनिसके पछाडि यो राम्रो थियो त? पहिलाको सरकारले अहिलेको सरकारलाई हो, तपाईँहरू उहाँहरूभन्दा अझै जान्ने बुझ्ने हुनुहुन्छ होला, केही कुरामा तपाईँहरू अझै अलिकता अग्रपन्थीमै हुनुहुन्छ होला, केही न केही नलेज छ, तपाईँहरू देश विदेश भ्रमण गर्नुहुन्छ, हरेक नेताहरूलाई भेट्नुहुन्छ, हरेक कुरा हरेक देशको वेशभाषा जान्नुभएको छ होला। तर अहिलेको सरकार केही केही कुरामा कमी कमजोरी हुनसक्छ, तर तपाईँहरूले सच्याइदिन खबरदारी गर्न सक्नुहुन्छ। तर हरेक कुरा पनि मेरै पार्टीको पालामा चाहिँ विकास हुनुपर्छ, अरूको पार्टी अरूले अहिलेको नयाँ सरकारले गर्न लागेको काम चाहिँ सबै विरोधै मात्रै जनाउनुपर्छ भन्ने छैन। तपाईँको सिद्धान्त पनि देश बनाउने हो, नयाँ सरकारको सिद्धान्त पनि देश बनाउने हो, पुराना पुराना दलको सिद्धान्त देश सकाउने हो, यति फरक छ, यति बुझ्नुहोस्। सबैको घर घरमा चित्त बुझाउन, हरेक मान्छेको चित्त बुझाउन आएको सरकार होइन, राइट? त्यस कारणले गर्दाखेरि राम्रोलाई राम्रो भन्नुहोस्, नराम्रोलाई मजाले खबरदारी गर्न पाउनुहुन्छ। तर बोल्ने शैली एउटा नेताको 100 वटा स्ट्याटस लेखेर र जे मन लाग्यो त्यही लेखेर चाहिँ एउटा पत्रकारले पनि यस्तो नराम्रो मुख छाडेर स्ट्याटस लेखेको देखेको थिएँ मैले, होइन? अहिलेको जुन बालेन्द्र शाहको विषयमा जुन त्यो बिचबाट उठेर हिँड्नुभयो सांसद भवनबाट भनेर एउटा त्यो न्युज आइरहेको थियो नि, त्यसमा त्यसरी बोल्नुपर्छ भन्ने छैन, सभ्य तरिकाले बोल्नुहोस्। हामी आम एउटा सामान्य नागरिकले चाहिँ बोल्ने क्रममा होइन, भ्रष्टाचारीलाई भ्रष्टाचारी, चोरलाई चोर, दलालीलाई दलाली भन्दाखेरि हिरासत जानुपर्छ भने तपाईँहरूले पनि तपाईँहरूको बोलीमा पनि लगाव यत्तिकै त लाग्दैन होला, राम्रो नराम्रो त मजाले छुट्याउन सक्नुहुन्छ होला, लगाव त लाउनुहुन्छ होला, नराम्रो कुरा त बोल्न तपाईँहरूलाई छुट छैन होला। के बोल्ने, राम्रो तरिकाले पनि मजाले मान्छेलाई जवाफ दिन सकिन्छ, क्वेसन गर्न सकिन्छ, होइन? त्यस कारणले गर्दाखेरि सबै अहिलेका मान्छेले के सोच्दो रहेछ भने एउटा कुनै पनि पार्टीमा लागिसकेको मान्छेले चाहिँ यस्तो सोच्दो रहेछ कि यसको पालामा केही पनि विकास नहोस्, सबै हाम्रो पालामा विकास गर्न पाऊँ, ताकि तेरो पालामा के गरेका थिइस् र हामीले यो गऱ्यौँ भन्ने खालको चाहिँ त्यो एउटा दिमागमा त्यो सेट गर्न खोज्दो रहेछ कि यो दलका मान्छेहरूले चाहिँ। तर तपाईँहरूको पनि सिद्धान्त चाहिँ देश बनाउने नै हो भने राम्रो काम गरेको छ भने हामीले सकेनौँ, हामीले गरेका थिएनौँ, हामीले गर्न खोज्दाखेरि अरू मान्छेहरूले दिएनन्, हामीभन्दा ठुलो निकायमा बसेका मान्छेहरूले दिएनन्, तपाईँहरूले गर्न खोज्दै हुनुहुन्छ, ठिक छ गर्नुहोस्, हाम्रो सपोर्ट छ, सहयोग छ भनेर भनौँ न, त्यति भन्न सक्नुहुन्न कि हजुरहरूले चाहिँ देशै बेच्नुपर्ने हो? पुरानो दलले गरेको सबै कुराहरू राम्रो थियो भने अहिले यत्रो देशमा उथल पुथल हुन्थ्यो होला त? हजुरहरू त जुन ठाउँमा हुनुहुन्थ्यो त्यही ठाउँमा हुनुहुन्थ्यो नि, अहिले यसरी थन्केर बस्नु पर्थ्यो त? हो, त्यसै गरेर हिजो विरोध, सरकारको विरोध जनाउने मान्छे, बाटामा सडकमा सुत्ने मान्छेहरूले पनि विरोध जनाएर सुत्ने मान्छेहरूले पनि आज समर्थन गरिरहनु भएको छ, बालेन्द्र शाहको वाहवाही गरिरहनु भएको छ होला। बालेन्द्र शाहले त्यसरी बिचबाट उठेर हिँड्न हुँदैन थियो होला, अब केही बा उहाँलाई एकदमै पेट कटी भएको थियो कि बा होइन एकदमै डायरिया लागेर बा गाह्रो भएको थियो कि, त्यो कुरा भोलिको दिनमा स्पष्टीकरण दिनु होला, बा उहाँलाई त्यहाँ बस्ने अब केही न केही नभए त हिँड्नु भएन होला, स्पष्टीकरण दिनुहुन्छ होला, तर दिन जरुरी छ, किनभने हामीले सपोर्ट गरेको मान्छे सयमा सय सबै कुरा नराम्रो गर्दा राम्रो भन्न जरुरी छैन, उहाँले दिनुपर्छ। एउटा हरेक मन्त्रीहरूको, हरेक पदमा गएका मान्छेहरूको मर्यादा, नैतिकता भन्ने सबैको छ। राष्ट्रपतिले आफ्नो केही कुरा राख्दै गर्दाखेरि त्यसरी बिचबाट प्रधानमन्त्री उठेर हिँड्नु हुँदैन थियो होला, त्यसको स्पष्टीकरण दिनु होला, त्यस्ता कुरामा विरोध गर्नुहोस्, केही भएन, विरोध गर्न पाइन्छ, यो गणतन्त्र हो होइन। त्यस कारणले गर्दाखेरि कुन तरिकाले गर्ने भनेर चाहिँ हिजोको दिनमा हजुरहरूले मैले प्रधानमन्त्रीलाई सम्मान गरिनँ भनेर, मैले रेस्पेक्ट गरिनँ भनेर तपाईँहरूले मलाई हिरासत लानुभएको होइन। अनि आज तपाईँहरूको झन् त्यत्रो के अरे एउटा सांसद भइसक्नु भएको मान्छेले बोल्ने तरिका त्यही हो त? तपाईँहरूबाटै सिकेको हो कि हामीले? अनि तपाईँहरू त्यस्तो बोलेपछि जनताले के सिक्छन् त? तपाईँहरू नेता भइसक्नु भएको मान्छे, तपाईँहरू त्यत्रो ठुलो ओहदामा पुगिसक्नु भएको मान्छेको तपाईँहरूको त्यो के भन्छ स्पष्टीकरण दिँदाखेरि त्यो तरिकाले दिनुहुन्छ भने नागरिकले के सिक्ने तपाईँहरूबाट? त्यस कारणले गर्दा सही र गलत मजाले छुट्याउन सक्ने नागरिक छन्, तपाईँहरूले आलोचना पनि गर्न पाउनुहुन्छ, खबरदारी पनि गर्न पाउनुहुन्छ, तर राम्रो कामलाई चाहिँ सहयोग सपोर्ट प्रतिपक्षमै भए पनि, अर्कै पार्टी हारेरै बसेको कुनै पनि एउटा नेता भए पनि सहीलाई सही चाहिँ भन्न सक्नुहोस्, आँखामा पट्टी नबान्नुहोस् जहिले पनि।
मान्छेको मनमा राजा छ अनि राष्ट्रपतिको अगाडि कहाँ बोल्छ त क्या, बालेन बोलेन बालेन बोलेन भन्नेहरूलाई चाहिँ बिचरा बालेन यो शपथ ग्रहण, प्रधानमन्त्रीको शपथ ग्रहण त राजाको हातबाट होइन लिन चाहनुहुन्थ्यो होइन, राष्ट्रपतिकोबाट त्यो पीडा छ भित्र मनमा, मलाई चाहिँ यस्तो लाग्छ होइन। र यो हर्केको बाँदर सेना चाहिँ सिमानामा ढुङ्गा हान्न पठाइदिनु गाइस। हेरौँ यहाँ लेखेको, खाना नपाएर विदेश गएको, फेरि पनि दररोज खाना नपाएर विदेश गएको, त्यहाँ बसेर नेताहरूलाई गाली नगर भनेर यो मान्छेको मलाई आइरहन्छ, कमेन्ट आइरहन्छ, मेसेज आइरहन्छ क्या। मलाई हिजोदेखि 800-900 एउटा चाहिँ त्यो कमेन्ट बक्समा होइन फिल्टरमा गएर बसेको छ, यस्तो गाली आमाको दिदी बहिनीको नाम दिएर होइन, नेपाल आइसक्यो भने काट्छु मार्छु हरेक खालको धम्कीहरू दिएर चाहिँ आएर बस्छ होइन। हेऱ्यो यस्तै खालको छ क्या, यही खालको मान्छेहरूको छ क्या, के भन्ने होइन। अनि हाम्रो मेरो अनि हामी जस्तोको चेतना स्तरलाई चाहिँ यिनीहरूले चाहिँ काउन्टर दिन्छन् होइन। उनीहरूको चेतना स्तर यो छ, खुलित्तै छ, यो चेतना स्तर चाहिँ खुलित्तै छ क्या यिनीहरूको। बालेनलाई सिकाइरहेछन् क्या, हो बालेनले राम्रो कुरा सिक्नु पनि पर्छ, तर बालेनले आफूले आफूलाई वर्ल्ड क्लास लिडरहरूसँग एउटा कम्पेयर पनि गर्छ क्या। बालेन त्यहाँ उठेर हिँड्दाखेरि बालेनलाई थाहा छैन होला कस्तो खालको कन्ट्रोभर्सी आउँछ, के के खालको न्युजहरू छापिन्छ होइन, नेपालका झोले मिडियाहरूले के के छापिरहन्छन् होइन भन्ने कुरा बालेनलाई यति कुरा थाहा छैन होला। नबोल्नेको कारण होला नि त होइन, राष्ट्रपति बोल्दै बोल्दै गर्दाखेरि हिँडेर जानुको कारण होला नि त होइन, मनमा केही होला नि त बालेनको नि, के सोचे होला नि त। मेरो पर्सनली थट चाहिँ बालेनले राष्ट्रपति होइन बालेनले राजा मान्छ भन्ने हो मेरो चाहिँ होइन। अब यो कतिको सत्य हो होइन, त्यो चाहिँ समयक्रमले त्यो घटनाक्रमहरूले प्रुभ गर्दै जाला। हरेक कुरा नयाँ हुन्छ, हरेक हिसाबको नयाँ हुन्छ होइन। भ्रष्टाचारी र देशद्रोही मान्छेलाई चाहिँ बालेनको कुराहरू मन पर्दैन, चित्त बुझ्दै बुझ्दैन। हिजोदेखि जुन कुरा हेर्दै आएको मान्छेहरूलाई चाहिँ यो कुरा धेरै कुरा चित्त बुझ्दैन। यो अर्को कुरा चाहिँ के पनि सम्झिनु पऱ्यो भने होइन, म अहिले आम मेरो जस्तो पुस्तालाई होइन, मभन्दा मुनिको पुस्तालाई चाहिँ के भन्छु भने अब बालेनपट्टि एकदम क्रिटिकल बन्ने होइन, क्रिटिसाइज गर्ने मान्छेहरूको एउटा समूह पनि ओहिरो लाग्छ। किनभने 2 लाख 3 लाख, अस्ति एउटा इन्टरभ्यूमा एउटा नेताको कुरा सुनेको थिएँ, 2-3 लाख मान्छे त यहाँ राजनीतिक कर्मी, राजनीति पेसा गरेर बसेका मान्छेहरू छन् क्या। ती राजनीति पेसा गर्ने मान्छेको त जाइत चैट भयो नि त होइन। अनि बालेनले धेरै काम गर्दाखेरि धेरै मान्छेहरूलाई चाहिँ गाह्रो पनि भएको छ क्या। सरकारी कामहरू समयमा हुनुपर्छ, त्यो सरकारी समयभित्रमा कर्मचारीहरू कार्यालयमा हुनुपर्छ, धेरै कुराहरू होइन चेन्ज भएको छ। सुकुम्बासीको कुरालाई पनि व्यवस्थित गर्न खोजिरहेको छ, धेरै ठाउँमा काम सुरु भएको हुनाले चाहिँ त्यहाँ मान्छेहरूको एउटा समूह पनि, विरोधी समूह पनि खडा भएको छ होइन। यो कुराहरूलाई सुनेर भ्रमित नहुनु होला होइन। बालेन काम गर्न आएको मान्छे हो, काम गर्छ। र यो हर्के जस्तो मान्छेलाई चित्त बुझ्दैन, यो हर्के जस्तो मान्छे त यसरी उठेर जाने नै हो। हेर्नु होला,
ए फर्क भनिदेऊ न राई माइलाले गावै छाड्यो रे, राई माइलाले गावै छाड्यो।
हेर्नु पनि होइन, हर्कबादको एटिट्युड यस्तो छ, हर्कबादको एटिट्युड होइन, कसलाई देखाएको रिस भने यो रिस देखाएर के नै पर्छ नाथे, यो रिसले के नै पर्छ भने बालेनलाई के। ठिक छ, उहाँले नि विरोध जनाएको होला होइन, उहाँको आफ्नो शैली छ, उहाँको विरोध हरेक किसिमको हुन्छ, स्ट्याटस मार्फत हुन्छ, यस्तो मार्फत हुन्छ, गीत सङ्गीत मार्फत हुन्छ, विरोध गरिरहनु। तर यो देश बन्छ, यो देश बालेनले बनाउँछ। बालेन बोलेर होइन, काम गरेर देखाउने नेता हो। मलाई त एकदम ठुलो आश छ, देश बन्छ गाइज हाम्रै पालोमा। Thank you.